नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। लेखा परीक्षण सम्बन्धी विधेयक परिमार्जन सहित पारित। राष्ट्रिय धनमाथि हानि वा नोक्सान भए तत्काल कारवाही गर्ने नयाँ व्यवस्था। चालु आर्थिक वर्षको 5 महिनामा मात्र 6 खर्ब 6 अर्ब रुपैयाँ भन्दा बढीको सामान आयात, व्यापार घाटा चुलिँदै। पछिल्लो 5 महिनामा लक्ष्यभन्दा कम राजस्व सङ्कलन, यो वर्ष 4 खर्ब 18 अर्ब राजस्व उठाउने लक्ष्य। र आइतबार सेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा भने सुधार। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा। अर्थ समितिले लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 परिमार्जन सहित पारित गरेको छ। विधेयकमा राष्ट्रिय धनमाथि हानि वा नोक्सान भई तत्काल कारवाही गर्नुपर्ने देखिएमा कुनै पनि बेला महालेखा परीक्षकले प्रतिवेदन तयार पारी राष्ट्रपति वा प्रदेश प्रमुखलाई बुझाउनु पर्ने नयाँ व्यवस्था गरिएको छ।
तत्कालै कारवाही गर्नुपर्ने चल अचल राष्ट्रिय धनको हानि नोक्सानी भएको वा हुन सक्ने देखाएमा महालेखा परीक्षकले जुनसुकै बेलामा पनि राष्ट्रपति वा प्रदेश प्रमुख समक्ष प्रतिवेदन पेश गर्न सक्नेछ।
विधेयकमा लेखा परीक्षण सम्बन्धी ऐन कार्यान्वयनका लागि आवश्यक नियम बनाउने अधिकार महालेखा परीक्षकको कार्यालयलाई दिइएको छ। बैठकमा समितिका सदस्यहरूले भ्रष्टाचार नियन्त्रण हुने गरी लेखा परीक्षणको काम कारबाही अघि बढाउन सरकारलाई सुझाव दिएका थिए।
एकापट्टि हामीले सुशासन कायम गर्नुपर्ने छ, भ्रष्टाचार अनियमिततालाई सरकार राज्य क्षेत्र निजी क्षेत्र सबैतिर रोक्नुपर्ने छ। अर्कोपट्टि फेरि हाम्रा गतिविधि अथवा हाम्रा नियमहरूले चाहिँ निजी क्षेत्रभित्र र बाहिरलाई चाहिँ अलिकति निरुत्साहित अलिकति नगरून् र आशंका नबढोस् भन्ने कुरा पनि ख्याल गर्नु छ।
गत श्रावण 21 गते प्रतिनिधि सभाको बैठकबाट विधेयक छलफलका लागि समितिमा पठाइएको थियो। समितिले अर्थमन्त्री, महालेखा परीक्षक, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय लगायतका सरोकारवाला निकायसँग आवश्यक छलफल गरी विधेयक परिमार्जन सहित पारित गरेको हो। शिवम सिमेन्टको लक्ष्मी हातमा देवदर्शन शिवमको साथमा नामक आयोजना पहिलो चरणको लक्की ड्र सम्पन्न भएको छ। यस आयोजना अन्तर्गत लक्की ड्रबाट छनौट भएका 60 जना उपभोक्ताबाट 120 जनालाई काठमाडौँ गोसाइकुण्ड काठमाडौँ हेलिकप्टरबाट देवदर्शन यात्रा गराइने भएको छ। 10 बोरा सिमेन्ट खरिदमा स्क्रैच कुपन प्राप्त गरेर हात खाली नहुने योजनासहित यो योजना सार्वजनिक गरेको हो। आइतबार सुनचाँदीको मूल्य घटेको छ। शुक्रबार प्रति तोला 60,300 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड आइतबार 500 रुपैयाँलाई घटेर प्रति तोला 59,800 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 500 रुपैयाँले घटेर प्रति तोला 59,500 रुपैयाँमा कारोबार भएको छ। आइतबार चाँदी पनि 10 रुपैयाँले घटेर प्रति तोला 755 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,270 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,015 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 647 रुपैयाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। प्रभु बैंक लिमिटेडले 5% बोनस सेयर दिने भएको छ। कम्पनीको आइतबार बसेको सञ्चालक समितिको बैठकबाट सेयर धनीहरूलाई 5% बोनस सेयर र 5.263% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। उक्त लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति एवं बैंकको वार्षिक साधारण सभाको निर्णय पश्चात वितरण गर्ने बैंकले जनाएको छ। एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेडको हकप्रत सेयर भर्ने आइतबार अन्तिम दिन रहेको छ। कम्पनीको 105% अर्थात् 1 बराबर 1.05 को अनुपातमा 14,03,325 किता सेयर बिक्री खुल्ला गरेको हो। 100 रुपैयाँ अङ्कित मूल्यमा यस कम्पनीको सेयर हकप्रतको लागि आइतबारभित्र आवेदन दिइसक्नुपर्ने यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेडले जनाएको छ। इन्सुरेन्सले हाल चुक्ता पुँजी 13 करोड 36 लाख 50 हजारबाट 105% संस्थापक हकप्रत सेयर निष्कासन गरेको हो। संस्थापक सेयर धनीलाई हकप्रत बिक्री गरेपछि इन्सुरेन्सको चुक्ता पुँजी 27 करोड 39 लाख 42 हजार 500 रुपैयाँ पुग्नेछ।
पास्तर पावर कम्पनी लिमिटेडले आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि 9,62,500 किता सेयरको आइपिओ निष्कासन गरेको छ। आयोजना प्रभावित क्षेत्र पास्तर जिल्लाको साबिक भारोपा, याङनाम र नाङ्गिन गाविसका तथा हालको फिदिम नगरपालिका, हिलियाङ र फालेलुङ गाउँपालिकाका बासिन्दाहरूको लागि सेयर निष्कासन गरेको हो। यसको सेयरका लागि न्यूनतम 10 कितादेखि अधिकतम 9,620 कितासम्म आवेदन दिन पाइनेछ। प्रति सेयर 100 रुपैयाँ अङ्कित यसको सेयर आवेदन यही पुस 30 गतेदेखि छिटोमा माघ 14 गतेभित्र र ढिलोमा माघ 29 गतेभित्र आवेदन दिनुपर्नेछ। यो कम्पनीको आइपिओ निष्कासनका लागि केयर रेटिङ नेपाल लिमिटेडबाट केयर एनपी आइपिओ ग्रेड 4 प्रमाणपत्र प्राप्त संस्था रहेको छ। यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ। जलविद्युत आयोजनाले सर्वसाधारणका लागि 19 करोड 25 लाख किता सेयर छुट्याएको मध्ये आयोजना प्रभावित क्षेत्रका लागि 9 करोड 62 लाख 50 हजार रुपैयाँको सेयर निष्कासन गरेको हो। सिटी एक्सप्रेस फाइनान्स कम्पनी लिमिटेडले 7,36,087 किता सेयरको लिलामीबाट बिक्री गर्ने भएको छ। यो कम्पनीले गत भदौ 1 गतेदेखि असोज 4 सम्म बिक्री खुला गरेको हकप्रत सेयरमा आवेदन नपरेका सेयरको लिलामीबाट बिक्री गर्न लागेको हो। कम्पनीले संस्थापक समूहतर्फको 2,57,631 र सर्वसाधारण समूहको 4,78,456 किता सेयर लिलामीबाट बिक्री गर्ने गरी सार्वजनिक सूचना जारी गरेको छ। फाइनान्सका अनुसार यही पुस 29 गतेदेखि गोप्य सिलबन्दी माग गरिएको छ। सेयर खरिद गर्न चाहनेले माघ 6 गतेभित्र न्यूनतम 100 रुपैयाँ कबुल गरेर संस्थापकको लागि न्यूनतम 1000 र सर्वसाधारण समूहका लागि 100 किताको निम्ति आवेदन दिनुपर्नेछ। नेपाली वस्तुको अन्तर्राष्ट्रिय पहिचानमा जोड दिँदै आइतबार तेस्रो निर्यात दिवस मनाइएको छ। वर्षेनी नेपाली वस्तुको निर्यात घटिरहँदा दिवसको औपचारिकताले भने निरन्तरता पाउँदै आएको छ। तर व्यापार घाटा रोक्न किन असफल बन्दै आएको छ त सरकार?
निर्यातजन्य उत्पादन बढ्न नसक्दा नेपालको व्यापार घाटा वर्षेनी बढ्दो क्रममा छ। हुन त वर्षेनी निर्यात बढाउन र निर्यातजन्य उत्पादन वृद्धिको उद्देश्य सहित दिवसले पनि निरन्तरता पाइरहेको छ। तर औपचारिकतामा मात्र सीमित दिवसले बढ्दो व्यापार घाटा रोक्न सकिरहेको छैन।
निर्यातमा समस्याहरू छ, त्यो समस्याहरूलाई हामीले नेपाल सरकारलाई अवगत गराउँदै आइरहेका छौँ र त्यो अवगत गराइ आइराख्दाखेरि आज जुन नेपाल निर्यात परिषदले जुन किसिमले आज हामीले अवेरनेस प्रोग्राम गरिरहेका छौँ, यो प्रोग्रामले पनि हाम्रो स्वदेशमा तथा विदेशमा व्यापक रूपमा प्रचार प्रसार हुन्छ।
भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिनामा नेपालमा 6 खर्ब 6 अर्ब 99 करोड 65 लाख 94 हजार मूल्य बराबरको सामान आयात भएको छ। देशका विभिन्न 30 भन्सार कार्यालयबाट पेट्रोलियम पदार्थ, फलाम, सवारी साधन, मेसिनरी, पाटपूर्जा लगायतका अन्य सामग्रीहरू उच्च दरमा आयात भएको तथ्याङ्क छ। तर यो अवधिमा 37 अर्ब 50 करोड 19 लाख मूल्य बराबरको सामान मात्रै निर्यात भएको छ।
जम्मा 37 अरब 50 करोडको चाहिँ निकासी भएको हामीहरूको तथ्याङ्कले देखाउँछ र यसको चाहिँ यो अनुपात हेर्दाखेरि निकासी 6% देखिन्छ भने आयात चाहिँ 94% देखिएको छ।
गत आर्थिक वर्षको सोही अवधिमा 4 खर्ब 52 अर्ब 14 करोड 55 लाख 5 हजारको आयात र 33 अर्ब 72 करोड 29 लाख 32 हजार मूल्यको सामान निर्यात भएको थियो। यसरी हेर्दा चालु आर्थिक वर्षको 5 महिनामा 94% सामान नेपाल भित्रिएको छ भने जम्मा 6% मात्रै बाहिरिएको छ। आयातलाई प्रतिस्थापन गर्ने गरी स्वदेशी उत्पादन बढाउन सरकारले दिवसको औपचारिकता मात्रै निभाएर पुग्दैन, उत्पादनमुखी अर्थतन्त्रमा जोड दिनुपर्ने विज्ञहरूको राय छ।
भन्सार विभागले चालु आर्थिक वर्षको 5 महिनामा लक्ष्यभन्दा कम राजस्व सङ्कलन गरेको छ। विभागले लक्ष्यभन्दा 33 करोड 15 लाख 49 हजार कम राजस्व सङ्कलन गरेको हो।
चालु आर्थिक वर्षको 5 महिनामा 1 खर्ब 59 अर्ब 40 करोड राजस्व सङ्कलनको लक्ष्य भन्सार विभागले राखेको थियो। तर यो समयमा 1 खर्ब 59 अर्ब 6 करोड 85 लाख 41 हजार मात्रै राजस्व सङ्कलन भएको छ। उक्त रकम लक्ष्यभन्दा 33 करोड 15 लाख 49 हजार कम हो। सङ्कलित राजस्व लक्ष्यभन्दा कम भए पनि अघिल्लो वर्षको तुलनामा भने 33.7% बढी हो।
र गएको आर्थिक वर्षको तुलनामा यसपालि चाहिँ 33.1 दशमलवले चाहिँ यो राजस्व वृद्धि भएको छ।
महत्वाकांक्षी लक्ष्यका कारण राजस्व सङ्कलनको लक्ष्य भेट्टाउन नसकेको विभागको भनाइ छ। आर्थिक वर्ष 2074-75 को सोही अवधिमा भन्सार विभागले 1 खर्ब 19 अर्ब 54 करोड 13 लाख 26 हजार राजस्व सङ्कलन गरेको थियो। भन्सार विभागले मुलुकका विभिन्न 30 भन्सार कार्यालयबाट राजस्व सङ्कलन गर्दै आएको छ। सो अवधिमा विभागले 18 भन्सार कार्यालयबाट लक्ष्यभन्दा कम राजस्व असुली गरेको छ भने 12 भन्सार कार्यालयबाट लक्ष्यभन्दा बढी राजस्व असुली भएको छ। विभागका अनुसार विराटनगर, भद्रपुर, सुनसरी, जनकपुर, नेपालगञ्ज, सुठौली भन्सार कार्यालयबाट लक्ष्यभन्दा बढी राजस्व सङ्कलन भएको हो।
र यो असुली भनेको चाहिँ अहिलेसम्मको अत्यन्तै उत्साहजनक असुली मान्नुपर्छ, किनभने झनै झनै हामी चाहिँ 100% असुली गर्न सक्षम भएका छौँ।
रसुवा भन्सार कार्यालयबाट लक्ष्यभन्दा बढी 1 खर्ब 53 अर्ब 7 करोड 55 लाख राजस्व सङ्कलन भएको छ। विभागले यो वर्ष 4 खर्ब 18 अर्ब राजस्व सङ्कलनको लक्ष्य तय गरेको छ। विभागले भन्सार महसुल, मूल्य वृद्धि, कर लगायतका शीर्षकमा राजस्व उठाउँदै आएको छ।
सर्लाही र महोत्तरी दुई जिल्लालाई जोड्ने सडक र जलेश्वरदेखि हर्दी नदीसम्मको सडक निर्माण सुस्त छ। निर्माण पक्षले काममा ढिलाइ गरेको मात्रै छैन, बनेका सडक पनि मापदण्ड विपरीत पाइएका छन्।
सर्लाही र महोत्तरीलाई जोड्ने 27.16 किलोमिटर लम्बाइको सडक निर्माणको गति निकै सुस्त पाइएको छ। सडक मात्र होइन, कलभट निर्माणमा पनि मापदण्ड अनुसारको काम भएको छैन।
ओहूमे जतेक माटी चाही से माटी न पड़ल है।
पानी पास नहीं
हाँ, पानी पास न होता है। सड़क बमोजी खुला है, बुझली ना, वहू खुला में तनका माटी धरता है तो माटियो न धरले।
हमरा बुझाइ 5 दिन भेली माटी धलकी आ ओहिमे रोलर धल चलेबे ने कलकी, ओ पिचिंग कर रहल है, ओ पिचिंग कई दिन चलतै। आ ताहिके बादमे आके दुनू साइडमे जे खादा खनले, दू दू मर्दी खरीदले, अभी कते आदमीके खेती करैके लेल नुकसानी हो रहल है। आदमी सबके बिहान दुर्घटना होतै तऽ ओहिमे मरतै कि न मरतै।
यता सडकको कुल बजेटबाटै 8% रकम अनुगमनका लागि छुट्याइएको छ। तर अहिलेसम्म प्रभावकारी अनुगमन समेत हुन नसक्दा शर्मा पप्पू रोशन जेभीले ठेक्का लिएको सडकले गति लिन सकेको छैन।
त्यो साँगुरोले अब वारपार हुन अब पानी कठिनाइ हुन्छ। यो गुणस्तरहीन पनि छ अब बनाउँदाखेरि। यसले गर्दा हाम्रो अब यहाँ स्थानीय स्तरको अब चाहना छ कि यसलाई स्तरयुक्त अब कलभट र सडक बनोस्।
सडकको दुवैतिर 15-15 मिटर लिनुपर्नेमा कतै एकतर्फी मात्रै माटो पुरिएको छ। सन् 2017 जुन 23मा सम्झौता भई सन् 2019 जुन 22मा सक्ने सम्झौता भए पनि 6 महिना मात्रै बाँकी रहँदा कलभट निर्माणकै काम सकिएको छैन।
जनताहरूलाई धेरै विपद परिरहेछ, बाटोघाटो एकदमै खराब भइरहेछ। तत्कालको लागि एकदम छिटोमा छिटो सडक बनाउनु पर्यो।
अहिलेसम्म सडकको 30% काम पनि भएको छैन। 79 करोड 95 लाखको लागतमा 7 मिटर चौडा र 2 मिटर दुवैतर्फ पक्की सडक निर्माण गर्ने ठेक्का सम्झौता भए पनि कामको गति हेर्दा तोकिएको समयमा पुरा हुने देखिँदैन।
इटहरीको एक उद्योगले 50 जना स्थानीयलाई रोजगारी दिएको छ। विदेश पलायन हुने क्रम बढिरहेको समयमा इटहरीको सगरमाथा गार्मेन्टले गाउँठाउँकै युवाहरूलाई रोजगार बनाएको हो। प्रदेश नम्बर 1 को इटहरीमा रहेको सगरमाथा गार्मेन्ट उद्योगले स्थानीय युवाहरूलाई रोजगार बनाउने अभियान सुरु गरेको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवासहित 150 युवाहरूलाई उद्योगले रोजगारी दिएको छ।
हामी सबैले काम गरेर यही रोजगारी गर्न पाए आफ्नै परिवारसँग बसेर चाहिँ आफ्नो दुःख दुःख चाहिँ साट्न पाउँछौँ। त्यसैले यो अत्यन्त राम्रो लागेको छ। विदेश जानुभन्दा बरु आफ्नै स्वदेशमा केही गर्नु पाए राम्रो हुन्थ्यो। त्यो अवसर चाहिँ यहाँ यो फ्याक्ट्रीले मलाई जुटाइदिएको छ। मलाई एकदम खुसी लागेको छ।
स्वदेशमै रोजगारी पाएपछि युवाहरू पनि खुसी छन्। देशमै श्रम अनुसारको मूल्य पाइने भए विदेशी नै रहर कसैले नहुने उनीहरू बताउँछन्। हातमा सिप भएमा स्वदेशमै केही गर्न सकिने युवाहरूको विश्वास छ।
स्वदेशमै काम गर्न पाउँदाखेरि एकदम ठिक लाग्छ। म विदेश रहरमा भन्दा आफ्नो होइन यहाँ बाध्यताले आफ्नो नेपालमा गर्न पाउँदा धेरै नै खुसी हुन्छ।
युवाहरूलाई स्वदेशमै रोजगार बनाउने उद्देश्यसहित स्थापना गरिएको उद्योगमा हाल 50 जना युवाले रोजगारी पाएका छन्। सरकारले स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने कार्यक्रम ल्याए युवा पलायन रोक्न सकिने उद्योगको दावी छ।
जो यङ जेनेरेसनको म्याक्सिमम् मान्छेहरू चाहिँ विदेशमा गइरहेको अवस्था छ। त्यो यस्तो सिपमूलक कामहरू चाहिँ गभर्मेन्टले पनि अर्गनाइज गर्दैदेखि मैले कयौँ दिन पहिले घरेलु कार्यक्रममा कुरा थिएँ, त्यस्तो कुनै चान्सेस मिल्छ भन्ने हामीलाई तपाईँ रोजगारमूलक ट्रेनिङ अर्गनाइज गरिदिनुहोस्।
सगरमाथा गार्मेन्टले हाल जुत्ता र खुकुरी उत्पादन गर्ने उद्योग पनि सञ्चालन गर्दै आएको छ। सरकारले स्वदेशी उत्पादनको प्रवर्धनका लागि लगानीको सुरक्षा र प्रोत्साहन दिनुपर्ने उद्योगीहरू बताउँछन्। जागर भए स्वदेशमै पनि रोजगार सिर्जना गरेर आत्मनिर्भर बन्न सकिन्छ भन्ने उदाहरण अर्घखाँचीका 3 युवा युवतीले देखाएका छन्। वैदेशिक रोजगारबाट फर्केर व्यावसायिक भैँसी पालन गरेका युवाले आफ्नै गाउँठाउँमै केही गर्न सकिन्छ भन्ने देखाएका हुन्।
अर्घखाँचीको भूमिका स्थान नगरपालिका 9 ढिकुरामा वैदेशिक रोजगारीबाट फर्किएका 3 जनाले व्यावसायिक भैँसी पालन सुरु गरेका हुन्। ढिकुरा शिवचौरका मुकुन्दहरि पोखरेल, ईश्वर चन्द्र पोखरेल र शारदा पोखरेलले कृषि फर्म नै दर्ता गरेर भैँसीसँगै बाख्रा पालन पनि गरेका छन्। फर्ममा अहिले 10वटा दुहुना भैँसी छन्। छिट्टै 20वटा पुर्याउने सञ्चालकको तयारी छ।
हामीले खर्च भनेको हामी 3 जनाको लगानीमा हो। हाम्रो खर्च यतिसम्म 11 लाख समथिङ रुपियाँ भेटेको छ। सबै हाम्रो आफ्नो 3 जनाको व्यक्तिगत तर्फबाट गरेका छौँ। सङ्घ संस्थाले केही सहयोग भएको छैन, राज्यबाट पनि सहयोग छैन। भोलि बिहान होला नहोला उहाँहरूले के गर्नुहुन्छ हेर्नुहुन्छ उहाँहरूको कुरो हो।
फर्मका सञ्चालकले वैदेशिक रोजगारीमा 14 देखि 4 वर्षसम्म समय बिताएका थिए। ईश्वरचन्द्र 14 वर्ष मलेसिया विदेशमा काम गरेर फर्किएका हुन्। मुकुन्दहरि 7 वर्ष र शारदा 4 वर्ष मलेसियामा रोजगारी गरेर फर्केका हुन्। विदेशमा श्रम गर्नुभन्दा स्वदेशमै केही गर्नुपर्छ भनेर कृषि फर्म सुरु गरेको उनीहरू बताउँछन्।
पहिला त हामी तीनजना विदेशमा गएको थियौँ। विदेशमा गएर भोगेको देखेको अब कति हिँडिरहने, आफ्नै गाउँठाउँमा एउटा नमुना चाहिँ सुरु गर्नु पर्यो भनेर भैँसी पालन थालियो।
हामी मात्र नभएर हाम्रो नयाँ पुस्ताहरूले पनि यस्तै गरून्, विदेश कोही नजाउन्, विदेशमा गएर दुःख हुन्छ भन्ने हाम्रो एउटा भैँसी फर्म खोलेका छौँ, नयाँ सिर्जना गर्न सुरु गरेका छौँ र यिनीबाट हामीले थुप्रो आय आर्जन गर्दै अगाडिका पुस्ताहरूले पनि हाम्रो देखासेखी गरून्, अर्काको मुलुकमा जान नपरोस्।
3 जनाले नै फर्ममा 4-4 लाख लगानी गरेका छन्। फर्मबाट उत्पादन भएको दुध सदरमुकाम स्थित डेरीमा बिक्री हुने गरेको छ। अहिले फर्मबाट बिहान 55 लिटर र बेलुकामा 45 लिटर दुध बिक्री भइरहेको छ। त्यसबाट मासिक 70,000 सम्म आम्दानी हुने गरेको छ। आफ्नै माटोमा लगानी गर्ने उद्देश्यले स्वदेश फर्किएर सुरु गरेको काम सफल हुँदा सञ्चालक पनि खुसी छन्।
कैलालीको चुरे गाउँपालिका निगालीका किसान सुन्तला उत्पादनमा कमी आएपछि चिन्तित भएका छन्। नगदे बालीका रूपमा सुन्तला खेती गर्दै आएका किसान उत्पादनमा कमी आएपछि चिन्तित भएका हुन्।
कैलालीको चुरे गाउँपालिकाको निगाली क्षेत्र फलफुल र तरकारी खेतीका लागि निकै प्रख्यात मानिन्छ। सुन्तला, अदुवा, कफी, अलैँची, हिउँदी अम्बा लगायतका फलफुल उत्पादन गर्न पनि सकिन्छ। झन निगाली क्षेत्रका किसानको प्रमुख जीविकोपार्जनको माध्यम भनेकै सुन्तला खेती हो। तर झन्डै 70-80 वर्षदेखि अँगाल्दै आएको सुन्तला खेती परम्परागत शैलीबाट हुँदै आएको छ।
यहाँ किसानहरू धेरै मार्गमा परेका छन्। किसानहरूले आफ्नो परम्परागत शैलीले व्यवसाय सञ्चालन गरेका छन्। तापनि एउटा यहाँको किसानको प्रमुख पेसा नै सुन्तला खेती हो। यहाँको जीविकोपार्जनको प्रमुख मेरुदण्ड नै सुन्तला खेती हो।
प्राविधिक ज्ञानको अभावमा किसानहरूले सोचे अनुसारको सुन्तला उत्पादन गर्न नसकेको बताउँछन्। प्राविधिक ज्ञान नभएकै कारण यति बेला सुन्तलाका बोटहरू सुक्न थालेका छन्।
प्राविधिक ज्ञान नहुनुको कारणले गर्दाखेरि आज यो फलिरहेछ, एकातिरबाट सुकिरहेछ। यो हामीसँग प्राविधिक ज्ञान नभएको कारणले गर्दाखेरि आज यो बोटा यसो सुक्नु पर्ने आवश्यकता अब त्यो देख्छु म यसलाई। यो सुकिरहेछ। अब मेन कुरो के भयो भने अब राज्यले यसमा सोचिदिनु पर्ने हो। यहाँका किसानहरू आफ्नो परम्परागत शैलीमा पनि यत्रो सुन्तलाहरू लगाएर उत्पादन गरिरहेछ।
सुन्तलाको पकेट क्षेत्रका रूपमा रहेको निगालीका किसान सडक, विद्युत तथा सिँचाइबाट समेत वञ्चित छन्। चुरे गाउँपालिकाको निगाली, सहजपुर, खैराला फलफुलको भण्डार हो। वडा नम्बर 1 को पखिर, पालडी, ओजेना, अलड, निगाली, आमसेरा लगायतका गाउँका किसान पनि सुन्तला खेती गर्छन्। उनीहरू वर्षेनी 2 करोड 50 लाख भन्दा बढीको सुन्तला बिक्री गर्छन्।
अरू भिटामिनहरू भयो, मल पसो भयो, यता सिँचाइ भयो, यो त अलिअलि हामीले गर्दै बल्ल अहिले सुरुवात छ भनौँ हाम्रो। अब यसमा प्राविधिकहरूको पनि अत्यन्तै सहयोग जरुरी छ। अब यसको यो फेद खाने रोगको चाहिँ हामीले पत्ता लगाउन सकेका छैनौँ, यहाँबाट हामी दुखित छौँ।
चुरे गाउँपालिकामा झन्डै 500 भन्दा बढी किसान सुन्तला खेतीमा आश्रित छन्। सुदूरपश्चिम प्रदेश सरकारले आगामी दिनमा किसानलाई विभिन्न प्राविधिक ज्ञान दिएर सुन्तला खेतीलाई आधुनिक खेतीमा विकास गरिने जनाएको छ।
विज्ञहरूसँग त्यो प्राविधिक ल्याएर हामी तालिमको व्यवस्था गर्छौँ। किनभने हामीले यो किसानहरूलाई जसै मानव हामी धेरै ठाउँमा ल पकेट बनायौँ, ब्लक बनायौँ, जुन प्रोग्राम त राख्यौँ, तर उहाँहरूले प्राविधिक ज्ञान दिन नसकेको कारणले त्यो फस्टाउन सकेन।
सुन्तला खेतीको उर्वर भूमि रहेको निगालीका किसान सरकारले सहयोग गरे सुन्तला उत्पादनमा वृद्धि गर्न सकिने बताउँछन्।
साताको पहिलो दिन आइतबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ।
बैंकको ब्याजदर नघट्नु, अल्पकालीन लगानीकर्ता बजारमा हाबी हुनु र पुसमा लगानीकर्ताले बैंकको सावा र ब्याज तिर्नुपर्ने दबाब परेकाले सेयर बजारमा नेप्से परिसूचक घटेको हो।
आइतबार सेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि घटेको छ। परिसूचक घटे पनि कारोबार रकममा भने सुधार भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै घटेर बन्द भएको हो। आइतबार नेप्से परिसूचक 7.22 अङ्कले घटेर 1170.79 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 1.3 अङ्कले घटेर 248.56 अङ्कमा बन्द भएको छ। आइतबार 156 कम्पनीको 31,03,14,222 रुपैयाँ भन्दा माथिको 13,63,854 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएको अन्य बाहेक सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक घटेका छन्। Nepal credit and commercial bank लिमिटेडको 3 करोड 32 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि सिटिजन इन्भेस्टमेन्ट ट्रस्टका लगानीकर्ताले 7.05%ले कमाएका छन्। भार्गव विकास बैंक लिमिटेडका लगानीकर्ताले भने झण्डै 8%ले गुमाएका छन्। अल्पकालीन लगानीकर्ता बजारमा हाबी हुँदा सेयर बजारमा नेप्से परिसूचक निरन्तर घटिरहेको छ। साथै बैंक ब्याजदरमा गिरावट नआउनु र पुसमा लगानीकर्ताले बैंकको सावा र ब्याज तिर्नुपर्ने भएकाले पनि सेयर बजार उकालो लाग्न सकिरहेको छैन।
आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।